जिबी राईको तर्फबाट कसै न कसैले अप्रत्यक्ष रूपमा इन्फ्लुएन्स गर्न खोजेको अथवा जानकारी गराउन खोजेको, केही सेयर गर्न खोजेको सभापतिलाई त्यस्तो फिल हो?
त्यो होइन, बरु मान्य लेखनाथ दाहाल र मैले चाहिँ मान्य लेखनाथ दाहालले पछि आफ्ना मलेसियामा भएका सम्पर्क सूत्र व्यक्तिहरू मार्फत मैले चाहिँ हाम्रो पार्टीका खास गरी सिन्धुलीतिरका काठमाडौँमा बस्ने जिबी राईसँग सङ्गतमा रहेका, मसँग पनि सङ्गतमा रहेका चाहिँ कार्यकर्ताहरू मार्फत मैले चाहिँ यो सोधपुछको प्रक्रियामा संलग्न गराउन जे विषय आएको छ सबैले जिबी राई भन्दै ठोक्दै हिँड्दै गर्ने भएपछि मैले कोसिस गरेँ। जिबी राईको इन्फर्मल कुरा के हो, स्टेटमेन्ट के हो भन्नेसम्म पनि त्यो सम्पर्क सूत्र मार्फत मसित कुरा आयो।
आयो।
अनि एक दिन टेलिफोनमा कुरा गर्ने भन्ने पनि कुरा आयो। मैले टेलिफोनमा कुरा गर्न मानिनँ, किनभने म छानबिन समितिको सभापति, अब डिजिटल वर्ल्डमा अहिले म चाहिँ के हुन्छ त्यो थाहा हुन्न।
कुरा म्यानिपुलेसन हुन्छ,
अब हाम्रो कार्यविधि फेरि मैले एक्लै गर्ने पनि थिएन, बैठकमा गर्ने।
मैले त्यो बुझेँ सर, तपाईँ यो भन्दै हुनुहुन्छ इन्फर्मल्ली
जिबी राईको चाहिँ उहाँ चाहिँ सोधपुछ प्रक्रियामा हामी ल्याप्चे लाएर हाम्रो चाहिँ उहाँलाई खोज्न जुन पत्राचार गरेका थियौँ नि गृह मन्त्रालय मार्फत, त्यो पत्राचारपछि देवकुमार नेपालीले ल्याप्चे लाएर आफ्नो कुरा चाहिँ पठाउनु भएको थियो कि नेपाली कागजमा टाइप गरेर ल्याप्चे लाएर हस्ताक्षर गरेर म चाहिँ बचत फिर्ता गर्न सक्छु भनेर पठाउनु भएको थियो।